हेलो नमस्कार हजुरहरूमाथि फेरि मैले यो बारी खेतीको भिडियो ल्याएर आएको छु। अहिले भर्खरै टी ब्रेक भयो मेरो। आज तपाईँले मेरो न्युज हेर्नुभयो होला, देख्नुभयो होला उसमा अघि भिडियोमा मैले यो टमाटरमा अर्ग्यानिक दबाई हालेको। अर्ग्यानिक दबाई चाहिँ क्लाइमेटले गर्दा हाल्नुपर्छ, यसको तागतहरू दिनैपर्छ। अन्त मेरो मिसेसले चिया ल्याएर आएछ, अनि चिया खाइसक्यो। अब फेरि यहाँ हालिसकेँ मैले, तपाईँहरूलाई एउटा देखाउँछु मल, के मल चाहिँ हाल्नुपर्छ अब उयसमा चाहिँ भनेर देखाउँदैछु। आउनुहोस् तपाईँहरू, अब तपाईँहरूलाई देखाउँदैछु। अब फेरि इम्पोर्टेन्ट कुरा चाहिँ यहाँ छ तपाईँहरूलाई देखाउनु चाहिँ। यो हो तपाईँको अस्ति मैले कुखुराको सुल्ली भिजाएर राखेको थिएँ, अहिले पास पनि पुग्यो। यसरी घुमाउनुपर्छ यसलाई उयो गरेर। गाईको मल दिएपछि चाहिँ हामी केमिकल युज गर्दैनौँ, अर्ग्यानिक चाहिँ कुखुराको सुल्ली चाहिँ मेन हो तपाईँको। अहिले टमाटरमा हालिसक्यो, चिया पनि खाइसकेँ। अन्त अब चाहिँ यहाँ मेरो मिसेसले चिया ल्याइदिएछ। गनाउनु पुरा गनाउँछ, पास पुगिसकेको कि। अब मैले टमाटरमा हालिसकेँ, अब तपाईँहरूलाई देखाउँदैछु। यहाँ यसमा हाल्दैछु म यो भान्डा अस्ति गोडिसकेर पनि माटो लाएर पनि गरेको। यसलाई तपाईँको कुखुराको सुल्ली चाहिँ यो यसको उयो पावर पुरा हुन्छ, त्यो कम्ती के अरे छेउमा दिनु हुँदैन। यो खनिवरी तपाईँको वरिपरि छेउमा दिनु हुँदैन, यहाँ वरिपरि खालि दिनुपर्छ। यति दिएपछि यसको उयो भइहाल्छ तपाईँको। यसरी खोतालेर दिनुपर्छ, यो बोटभित्र दिनु हुँदैन, यसको पावर ज्यादा हुन्छ, त्यो भएर मर्नु पनि सक्छ। त्यो भएर चाहिँ हातले यसरी खन्यो, यसो गरेर दिनुपर्छ। प्योर अर्ग्यानिक हो यो कुखुराको सुल्ली चाहिँ। आज यो टमाटरमा दबाई पनि अर्ग्यानिक दबाई पनि हालिसक्यो, दबाईको उयो पनि देख्नु हुँदैछ। अन्त मैले पत्ता फेदको पत्ता जुन छ त्यो पनि निकालिसकेँ। अन्त तपाईँको यस्तो काफे आएको हाँगा पनि निकाल्नुपर्छ, यो हाँगा पनि निकाल्नुपर्छ, यो काफे आएको यो जुन छ यो हाँगा पनि निकालिदिनुपर्छ उयो गरेर। अन्त यो पनि उयो गरिसकेँ। आज दिनले पनि साथ दियो, आज राम्रो मौसम पनि घाम लागिरहेछ, मजाले उयो भइरहेछ। यो अस्ति तपाईँको मैले भनेको थिएँ अदुवा गोडेको उयो गरिवरी। अन्त आज चाहिँ यो टमाटरमा हालिसकेँ मैले त्यो खोर्सानीको जुन कुखुराको सुल्ली, त्यो चाहिँ प्योर उयो अर्ग्यानिक हो। त्यो गाईको मल हालेपछि यो मैले अस्ति एक खेप दिएको थिएँ, आज एक खेप यो हालेँ। अब भान्डालाई छ, अब यो भान्डा ठुलो खालको बिलाई हेर्नुहोस्। यो चाहिँ कुखुराको सुल्ली हो, अस्ति भिजाएर राखेको थिएँ, प्योर अर्ग्यानिक हो यो चाहिँ। यो दिनुपर्छ, फेदमा हाल्नु हुँदैन त, फेदको अलिक साइडमा खोतालेर हाल्नुपर्छ, कम्ती ठिकैको हालिदिनुपर्छ। यहाँ हटासबारीमा साग पनि राम्रो भएछ, अर्ग्यानिक मैले त्यो कालो लाग्छ भनेर दबाई हालेको थिएँ, राम्रो भएछ। अब भोलि पर्सि चाहिँ म तपाईँहरूलाई यहाँ खनखान पारिवरी आफै खनेर उयो गरिवरी तपाईँलाई मलहरू हालेर म रोपेर देखाउँछु बर्खे साग चाहिँ। यहाँ चाहिँ मेरो मिसेसले फुलको दसैँ तिहारमा ढकमक्कै फुल उयो गर्नु लागि चाहिँ घर वरिपरि गर्नु लागि मिसेसले सरू फुल सयपत्री फुल अस्ति यहाँ उयो गरेर उयो गरेको निकै ठुलो भयो। अन्त तपाईँको यहाँ चाहिँ गोदावरी गर्दो रहेछ मेरो मिसेसले, यो चाहिँ घरकै लागि। म चाहिँ बारीमा मिसेसलाई लाउँदिनँ काम, बिचरा उनीहरू भाँडा कुँडा घरको कामहरू गर्दा ओर्दा व्यस्त हुन्छ, बारीमा म आफै गर्छु। उसले चाहिँ हटासबारीमा आएर चाहिँ फुलहरू उयोहरू के के उयो गर्ने घरको चाहिँ गर्छ, टाइमपास उसको लागि। आज मौसम पनि राम्रो छ, अस्ति झार पुरा थियो, गोडीओडी चाहिँ अहिले राम्रो भएको छ। खोर्सानी पनि हेर्नुहोस् राम्रो भइरहेछ। हुन्छ, हजुरहरूलाई यो कस्तो लाग्यो मेरो बारी खेतीको उयोहरू, तपाईँहरूलाई के के उयो चाहिन्छ, अब सहयोग म गर्नु सक्छु भने हेल्प गर्नु सक्छु। मेरो कन्ट्याक्ट नम्बर अस्ति मैले दिएको छु, त्यो भिडियो हेरेर कन्ट्याक्ट गरेर मलाई सोध्नुहोस् के लाउनुपर्छ अर्ग्यानिकमा, के दबाईहरू लाउनुपर्छ। दबाई चाहिँ लाउनै पर्छ, अर्ग्यानिक दबाई अन्त लाउनुपर्छ। अनि मलजल चाहिँ तपाईँको कुखुराको सुल्लीहरू, यो अब यो के अरे गाईको मल त पहिला लगाइहाल्यो, बादमा उयो गर्दा हुन्छ। तपाईँलाई मेरो भिडियो कस्तो लाग्यो, राम्रो लाग्यो भने लाइक सेयर कमेन्ट अनि सब्सक्राइब गरिदिनु होला। धन्यवाद। फेरि तपाईँहरूलाई नेक्स्ट भिडियोमा म ल्याउने छु यहाँ फेरि यो खेतीपातीको भिडियो देखाएर। हुन्छ, धन्यवाद।